सरकार बनाउँदा एक भएका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच बेमेलता बढ्दै गएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्दै एक ठाउँमा उभिएका एमाले र रासोपाले इलामको उपनिर्वाचनमा छुट्टै उम्मेद्वार उठाएर विवादको संकेत दिएका थिए। सोही उपनिर्वाचनमा रासोपाले जमानत समेत जोगाउन नसकेपछि एमाले मजाक मात्रै उडाएको छैन, बहुमत पुर्याउनका लागि सरकारमा राख्नु परेको समेत बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले देशको परिवर्तनका लागि गरेको सङ्घर्ष, बलिदान तथा अप्ठ्यारा र जोखिमपूर्ण समयको नयाँ पुस्ताले अवमूल्यन गरेको बताएका हुन्। बोलेकै भरमा जनप्रतिनिधि छान्ने र बहुमत पुर्याउनका लागि सरकारमा सामेल गराएर मन्त्रीसम्म बनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको बताएका हुन्।
त्यसको परिवर्तनका लागि लड्नु परेको थियो, यातना सहनु परेको थियो, कठिनाई झेल्नु परेको थियो, भूमिगत जीवन बाँच्नु परेको थियो, ज्यादै अप्ठ्यारा र जोखिमपूर्ण समयहरू कसरी पार गर्नु परेको थियो। अहिलेको पिँढीले त्यो अनुभव गर्दैन। अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन।
एमाले अध्यक्ष ओली मात्रै होइन, यतिबेला सिङ्गो पार्टी नै रासोपा विरुद्ध खनिन थालेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजमका आधारमा पुराना पार्टीको विकल्प खोज्ने प्रयासलाई एमाले परास्त पारेको बताएका छन्। रासोपालाई लक्षित गर्दै उनले इलामले पपुलिजम स्वीकार्य छैन भन्ने सन्देश दिएको बताए।
सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ। भविष्यका लागि एउटा बलियो आधार तयार भएको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
एमाले विधान महाधिवेशनमा समेत सहकारीको समस्या समाधानमा चासो व्यक्त गरेको थियो। रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा तीव्र आलोचना भएपछि एमाले दूरी बढाउँदै गएको बुझ्न सकिन्छ। एमाले रासोपा विरुद्ध दिएको प्रतिक्रिया र प्रवृत्तिले लामिछाने तनावमा छन्। केही समय अघि सत्ता जोगाउनकै लागि छानबिन आवश्यक नरहेको भन्दै संरक्षण गरेको एमाले आफू विरुद्ध आक्रामक हुन थालेपछि गृहमन्त्री पदबाट हात धुनुपर्ने चिन्ता लामिछानेलाई छ। यता विश्लेषकहरूले भने सहकारी प्रकरणमा रवि लामिछाने मुछिएपछि एमाले बोल्न बाध्य भएको बताउँछन्। रवि लामिछानेको आर्थिक कारोबारका कुराहरूलाई सिङ्गो पार्टीले नै एजेन्डा बनाएका कारण एमाले बचाउ गर्न छोडेको विश्लेषकको भनाइ छ।
Rabi Lamichhane in isolation as a person हुँदाखेरिका आर्थिक कारोबारका कुराहरू, उनका आर्थिक कारोबारका कुराहरू रासोपा पार्टी बनेको त एक डेढ वर्षभन्दा नि बढी भएको छैन। त्यस पछाडि के उनी त्यो पार्टीको सभापति भन्नुभन्दा पहिले भएका व्यक्तिगत जीवनका, निजी जीवनका आर्थिक कारोबारका कुराहरू पार्टीले एजेन्डा बनाउन मिल्छ? रासोपाले रवि लामिछानेका व्यक्तिगत जीवनका घटनाहरूलाई, व्यक्तिगत जीवनका कुराहरूलाई अनि पार्टीका एजेन्डा जस्तो बनाएर सिङ्गो पार्टी नै मुखरित भएर बोल्न थाल्छ भनेदेखि त्यो पार्टीलाई लामो समय बोकेर हिँड्न सकिँदैन भन्ने एमाले भित्रको रियलाइजेसन भन्ने मलाई लाग्दछ।
गृहमन्त्री लामिछाने सत्ताकै आडमा रहेर सहकारी प्रकरणमा आफैलाई जोगाउने ध्यानमा छन्। यसकारण पनि उनी एमाले विरुद्ध सार्वजनिक रूपमा बोलेका छैनन्। तर एमाले रासोपा विरुद्ध बोलेको थाहा पाएका लामिछानेले मनमा नै भने चिडिएका छन्। सत्ताकै आडमा रहेर आफूले आफूलाई बचाउने सोचमा रहेका लामिछानेको सोच एमाले भत्काउने प्रयास गरेपछि दुई पार्टी बीचको द्वन्द्वले उग्र रूप लिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।